कति गाह्रो छ, कति समस्या छ, त्यो त मलाई मात्रै थाहा छ होइन। लोग्ने अब फेरि तैँले हेर्छु भनेर तैँले हेर्न पाउँदैनस् भनेर मलाई मेरो माइली आन्टीले र मेरो कान्छी आन्टीहरूले आइज भनेर मेरो दाइले मलाई घिसार्दै ल्याएर देखाउनु भयो। तर मैले त्यो बेहोसी अवस्थामा कुन हालमा हेरेँ, अब मेरो श्रीमानको अनुहार कस्तो थियो त्यो अब काचाकचुक भएर रोडमा लिपिएको छ अरे, अब गाडी पनि किचिएर दुना जस्तो छ अरे, मान्छेको अब हेर्ने स्थितिको छैन अरे, अब प्लास्टिकको झोलामा यसो चोक्टाहरू बटुलेर हस्पिटल लगेको छ अरे भन्ने त्यस्तो खबर चाहिँ यता थियो। अनि उहाँ अब कस्तो छ कस्तो छ अब नहेरौँ भन्ने भयो, उहाँबाट ल्यायौँ, घरमा ल्याएर बेलुका यहाँ लिएर।
दुईटा घटना, श्रीमान बितिसक्नुभयो भन्ने एउटा समाचार अनि फेरि श्रीमान जीवितै हुनुहुन्छ भन्ने अर्को समाचार। त्यो श्रीमान जीवितै हुनुहुन्छ भन्ने तपाईँलाई खबर आएपछि चाहिँ त्यो बेला चाहिँ तपाईँलाई कस्तो लाग्यो? जस्तो तपाईँले त आफ्नो श्रीमानको दाह संस्कार समेत गरिसक्नु भएको थियो।
सकेको थिएँ त्यतिखेर चाहिँ मैले
भनेपछि उहाँले विगतका कुराहरू
पहिलाको उसलाई केही यादै भएन।
केही पनि थाहा छैन। त्यो दुर्घटनापछि तपाईँ साथीभाइ केही पनि सम्झिनुहुन्न? अहिले पनि सम्झना छैन?
अनि मलाई त्यो होस आएर भनेको थाहा छ।
नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। यतिखेर हामी यो चाहिँ इटहरीभन्दा करिब 18-20 किलोमिटर पूर्व बेलबारी नगरपालिका 11 लक्ष्मीमार्ग भन्ने ठाउँमा छौँ र आज हामी अलिक फरक विषय उठाउने तर्खरमा छौँ र म अलिकति यहाँहरूलाई अगाडि लैजान चाहन्छु। करिब 2071 सालतिरको घटना हो। त्यसबेला यहाँका एकजना व्यक्ति विदेश जानुभयो। विदेश गएर उहाँ काम गर्ने क्रममा दुर्घटनामा उहाँको मृत्यु भयो भन्ने हल्ला फैलियो र उहाँको दुर्घटनामा मृत्यु भएको भनी घरमा उहाँको काजक्रिया समेत गरियो र पछि फेरि उहाँ स्वस्थ भएर फर्किनुभयो र यो एउटा अचम्मको एउटा घटना जसको नालीबेली के भएको थियो, त्यो घटना कसरी भयो र पछिल्लो समय उहाँ के गर्दै हुनुहुन्छ भन्ने विषयमा हामी खोज्दै उहाँलाई पछ्याउँदै यो स्थानमा आइसकेका छौँ र उहाँ पछिल्लो समय चाहिँ अहिले यो एउटा सिटी सफारी चलाउनु हुँदो रहेछ, जुन हामीभन्दा पछाडि यहाँले देखिरहनु भएको छ। र यो अहिलेसम्म आइपुग्दा उहाँको सुरुवाती चरण, दुर्घटना, त्यो घटना कसरी भयो, कसरी त्यो अवस्थासम्म आइपुग्यो र कसरी उहाँ नेपाल फर्किनु भयो भन्ने नालीबेली प्रस्तुत गर्दैछौँ। र अब यसपछि चाहिँ हामी उहाँसँगै उहाँको घरमा जान्छौँ र उहाँको अहिलेसम्मको कथा व्यथाहरू प्रस्तुत गर्छौँ। आउनुहोस्, हामी उहाँसँगै उहाँको घरतर्फ प्रस्थान गर्दैछौँ। हामी यो सुभाषजीको घरमा आइपुगेका छौँ र यो मोरङको लक्ष्मीमार्ग बेलबारी 11मै पर्छ उहाँको घर र उहाँको श्रीमती अनि उहाँका दुई सन्तानहरू छन् यो घरमा र यो एउटा सानो सिटिक्क परेको घर छ। उहाँ पछिल्लो समय यहीँ बस्नुहुन्छ र जुन हामीले अघि भनेका छौँ, जुन कथा पस्किन्छौँ भनेका छौँ, त्यो घटनाका बारेमा, त्यो घटना कसरी भयो र त्यो घटनापछि परिवारमा कस्तो अवस्था आयो र पछिल्लो अवस्था के छ भनेर हामी उहाँको घरमा आइपुगेका छौँ। अघि पनि हामीले भनिसक्यौँ, यो अलिकति पुरानो एउटा कथा हो जहाँ वास्तविकता छ, यथार्थ छ र हामी जुन घरमा छौँ यति बेला यही घरका घरधनी सुभाष तामाङ र उहाँकी श्रीमती सन्तोषी तामाङ, साथै उहाँकी छोरी पनि हुनुहुन्छ। र हामी आजभन्दा करिब 4 वर्ष अगाडि जाँदैछौँ, जति बेला सुभाष तामाङ साउदी अरेबियामा मजदुरका रूपमा कार्यरत हुनुहुन्थ्यो र त्यही बेलामा उहाँको दुर्घटना भयो र दुर्घटनामा उहाँ घाइते हुनुभयो, तथापि उहाँको मृत्यु भएको भन्ने एक खालको खबरहरू उहाँका विभिन्न साथीभाइ आफन्त र कम्पनी मार्फत घरमा फैलियो। त्यस पछाडि यो घरमा एउटा दुःख पर्यो, एउटा सन्नाटा छायो। उहाँका साना छोराछोरी साथै श्रीमती जुन पीडा यहाँहरूले जसलाई यो पीडा पर्छ त्यो उहाँले बुझिसक्नु भएको छ। र यो घरमा उहाँको काजक्रिया समेत गरियो र केही समयपछि सुभाषजी जीवित भएको खबर आयो र घरमा फेरि खुसियाली छायो। उहाँ फर्केर आउनुभयो, नेपाल आएर उहाँको फेरि विवाह पनि गरियो र अहिले उहाँ परिवारका साथ यो घरमा रहनुहुन्छ। त्यो घटना कसरी भएको थियो र त्यो घटनापछि यो घरमा कस्तो वज्रपात पर्यो र पछिल्लो समय उहाँहरूको परिवार कसरी बसिरहेको छ, यी यावत विषयमा आज हामी देखाउँछौँ। सबैभन्दा सुरुमा हामी सन्तोषीजीतिर जान्छौँ। जस्तो उहाँ कहिले विदेश जानुभयो र उहाँको मृत्यु भयो भनेर कसरी खबर पाउनुभयो?
खास गरी उहाँ विदेश जानुभएको चाहिँ 71 सालमा जानुभएको साउदी चाहिँ। साउदी 71 सालमा गएर एक महिनाको छुट्टी लिएर 72 सालमा फर्किनु भयो। महिना दिनको छुट्टी लिएर आउनुभयो। जेठमा फेरि साउदी नै फर्किनु भयो। एक महिना घर बसेर फर्किएपछि 1.5 महिना पछाडि असारमा चाहिँ उहाँको एक्सिडेन्ट भयो भन्ने खबर आयो यहाँनिर। अनि अब खबर सुन्दा चाहिँ हामीले अब के अरे उहाँ सेलेरी थापेर चाहिँ अब यता घर पैसा पठाउनको लागि जानुभएको। ब्याङ्क जाँदाखेरि त्यो दिन जानुभएको। अब जाँदाखेरि ईद कि रमदान के चलेको थियो असार बेला, अब उहाँको के चल्छ ईद रमदान के त्यस्तै चाड थियो अरे। अनि ब्याङ्क एकदम भिड भएको कारणले गर्दाखेरि पैसा हाल्न पाउनु भएन रहेछ। अनि फेरि रिटर्नै अब आज भिड भयो, अब हामीले पैसा हाल्न पाएनौँ, अब भोलि मात्रै हाल्नुपर्छ भनेर फर्किँदा चाहिँ एक्सिडेन्ट पर्नुभएको अरे। अनि एक्सिडेन्ट 5 जना हुनुहुन्थ्यो, 5 जनामा अब एकजना चाहिँ मेरो श्रीमान पर्नुभएको थियो।
तपाईँलाई कसले सुरुमा चाहिँ फोन गरेर खबर गर्यो?
मलाई सुरुमा मेरो श्रीमान एक्सिडेन्ट भयो भन्दा चाहिँ मेरो साइला देवर पनि उहीँ हुनुहुन्थ्यो, साउदीमै हुनुहुन्थ्यो, फाल्टो फाल्टै कम्पनीमा काम गर्नुहुन्थ्यो। अनि भाइले चाहिँ फोन गर्नुभयो मलाई, भाउजू दाई एक्सिडेन्ट भएर हस्पिटलमा हुनुहुन्छ अरे भन्ने खबर चाहिँ देवरबाट मैले सुनेको।
अनि त्यो बेला चाहिँ जस्तो तपाईँले अरूसँग सोधीखोजी गर्नु भएन, उहाँ कसरी एक्सिडेन्टमा पर्नुभयो भनेर चाहिँ, जस्तो देवर पनि उहीँ हुनुहुन्थ्यो भन्नुभयो, जस्तो उहाँको अवस्था कस्तो थियो त्यो बारेमा चाहिँ के भन्नुभएको थियो उहाँले?
हजुर, उहाँहरूले अब मैले पनि सुनेको हो, हुन त अब सबैतिर उहाँ आफ्नै भान्जा पर्ने, यहाँ तलतिर भान्जा हुनुहुन्थ्यो, उसँगै काम गर्ने चाहिँ एउटै कम्पनीमा काम गर्ने चाहिँ। अब भान्जाले चाहिँ अब अन्ततिर चाहिँ सबै थाहा भइसकेको रहेछ, एक्सिडेन्ट भएर पनि सुभाष मरिसक्यो भनेर चाहिँ सबैतिर चाहिँ भनिसकेको रहेछ, थाहा भइसकेको रहेछ भनौँ न उताबाट। अनि अब यता चाहिँ मलाई चाहिँ अब एक्कासी अब नसुनौँ यस्तो कुरा भनेर मलाई चाहिँ साइला देवरले भाउजू दाई एक्सिडेन्ट हुनुभयो अरे, हस्पिटलमा हुनुहुन्छ अरे, अब सिरियसली नै हुनुहुन्छ होला, अब हस्पिटलमा उपचार हुँदैछ नआत्तिनु भनेर भन्नुभयो। तर म त्यो खबर सुनेर चाहिँ म मासतिर दोकान गएको थिएँ, दोकानमा मैले त्यस्तो खबर सुनेपछि म यहाँ घरमा रुँदै आउँदाखेरि अब गाउँको अब यता छरछिमेकीहरू साथीहरू चाहिँ अब कोही चाहिँ रुँदै आइराखेको देखेँ, कोही चाहिँ अब त्यत्तिकै आउनुभएको देखेँ। अनि मलाई आउँदाखेरि कस्तो लाग्यो भने मेरो श्रीमान चाहिँ अब एक्सिडेन्ट हुनु मात्रै भएर हस्पिटलमा भएको भए त नरुइहाल्नु पर्ने, किन रुनु भयो, कि मेरो श्रीमान एक्सिडेन्ट भएर बा अब हुनुहुन्न कि यो संसारमा, बा मलाई ढाँटेको हो कि अब एक्सिडेन्ट हस्पिटलमा छ भनेर त मलाई भन्यो, तर यो साथीहरू चाहिँ किन रुँदै आयो होला भन्ने मलाई त्यो शङ्का पनि पर्यो। अनि त्यस्तै अब त्यसरी नै सुनेको हो एक्सिडेन्ट भयो भनेर।
अनि कसरी थाहा पाउनुभयो उहाँको मृत्यु नै भएको रहेछ भनेर चाहिँ तपाईँलाई कसरी उयो भयो?
त्यो चाहिँ अब मलाई कानैमा चाहिँ अब तेरो बुढा मरो भनेर चाहिँ मलाई कसैले पनि भनेन। तर अब म भित्र अब बिहोसी अवस्थामा लडेको, अब सधैँभरि बिहोसै मात्रै त भएन, कुनै बेला अब रुँदै रुँदै गर्दा अब कानहरू सुनिराखेको हुन्थेँ। उहाँहरूले भन्यो उसले यथार्थ कुरा थाहा पाउनुपर्छ, हामीले सधैँभरि उसलाई ढाँटेर मात्रै हुँदैन, मान्छे आखिर छैनै छैन, भोलि हामीले ढाँटेर तेरो श्रीमान चाहिँ जिउँदैछ, उहाँ हस्पिटलमा उपचार भइरहेछ भने मेरो बुढा ले भनेर हामीले कहाँबाट ल्याएर दिने, भोलि लास आउँछ यो घरमा त, उसले यो यथार्थ कुरा थाहा पाउनै पर्छ भनेर चाहिँ यहाँ अब भेला हुँदा बेलुका मान्छेहरू सबै अब छरछिमेकीहरू भेला हुनुभएको थियो। अनि यहाँ तलतिर हाम्रो आमाजु दिदीहरूले चाहिँ अब सुनाम नढाँटौँ, अब भनिदिउँ जे छ त्यही यथार्थ कुरा हामीले सुनाइदिउँ भनेर भन्दा चाहिँ अब मैले त्यो कुरा सुनेँ उहाँहरूले बाहिर बाहिर बोलेको चाहिँ। अनि अब पक्कै मेरो श्रीमान रहेन रहेछ भन्ने मलाई थाहा भयो।
त्यो जुन अब श्रीमान गुमाउनु पर्दाको एउटा पीडा त छँदै थियो तपाईँलाई चाहिँ, अब उहाँ जीवितै रहे पनि एक खालको उहाँबाट श्रीमान बित्नुभयो भन्ने खबरहरू चाहिँ नेपालमा आइसकेको थियो। अब त्यस पछाडि जुन तपाईँले श्रीमान बितिसक्नु भएको छ भन्ने थाहा पाउनुभयो, त्यस पछाडि जस्तो उहाँको शवलाई जुन मृतक भनिएको थियो उहाँको शवलाई नेपाल ल्याउने प्रक्रिया भयो होला, त्यो चाहिँ कसरी, कुन अवस्थाले, कसरी, कसको सहयोगमा उहाँको शव ल्याइयो?
त्यो शव ल्याउनको लागि चाहिँ अब एउटा यहाँ रेखबहादुर तामाङ भन्ने बेलबारीमा हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी थाहा भएछ भने अब लास्ट त अब उहाँबाट एक्सिडेन्ट भएको 9 तारिक एक्सिडेन्ट भएको हो उहाँको। अनि यहाँनिर चाहिँ 1 तारिक मात्रै लास आउने उयो भयो। त्यो ल्याउनलाई अब प्रक्रियाहरू मिलाउनलाई चाहिँ बेलबारीको रेखबहादुर तामाङलाई यहाँ सिद्धार्थ बोर्डिङ पहिला पढाउनु भएको रहेछ। नेपाल इन्सुरेन्समा काम गर्नुहुँदो रहेछ। अनि यो मेरो नानीहरू पढ्ने बोर्डिङबाट उसको म्याडमहरूले चाहिँ मेरो स्कुलमा पढ्ने दुईवटा बच्चाको बाबा चाहिँ उहाँ एक्सिडेन्ट परेर यसरी बित्नु भएछ, त्यो बच्चाहरू यस्तो भइरहेछ भनेर चाहिँ सुनाइदिनु भएछ। अनि त्यो अङ्कल यहीँ आउनुभएको थियो। अनि उहाँहरूले म सहयोग गर्छु यसरी, अब के के चाहिन्छ अब तिमीहरूलाई थाहा हुन्न, अब उहाँ श्रीमान बितेको पनि अब यसो विदेशबाट पैसाहरू रकमहरू पनि दिन्छ, अब त्यो थाहा नहुँदाखेरि उनीहरूले नै क्लेम गर्छ, यता देखाउँदैन भनेर चाहिँ भन्नुभयो। अनि हामीले ठिकै छ, अब कति के हामीलाई अब त थाहा हुन्न, अब हामी त यस्तो चोटमा परेको मान्छे, तपाईँले सहयोग गर्नु भनेर हामीले भन्यौँ। अनि उहीँहरूसँग हामी गएर यताबाट अब मृत्यु दर्ताको कागजहरू भोजपुरबाट झिकेर ल्यायौँ। अनि ल्याएर हामी कागजपत्र सबै मिलाएर अब नाता प्रमाणी हरेक चाहिँदो रहेछ, त्यो सबै प्रक्रियाहरू हामी मिलाएर काठमाडौँ शव लिन गएको।
तपाईँहरू जस्तो यो 72 सालको कुरा, तपाईँहरू उहाँबाट चाहिँ जस्तो तपाईँको मृतक भनिएको तत्कालीन, अब अहिले त जीवितै हुनुहुन्छ होइन, मृत्यु भएको भनिएको शव नेपाल आयो, शव बुझ्न तपाईँ सहित बुवा आमा पनि जानुभयो, सासू ससुरा, तपाईँहरूले शव पनि बुझ्नुभयो, शव ल्याउनु भयो।
हजुर हजुर हजुर
कम्तीमा घरमा शव ल्याएर एकचोटि अन्तिममा चाहिँ शव हेर्ने चलन हुन्छ, तपाईँहरूले चाहिँ शव हेर्नु भएन?
हजुर। अब त्यो शव हेर्नलाई काठमाडौँमा पनि के भने अब खोलिनौँ हामीले, हेरिनौँ होइन, यहाँ डाइरेक्ट घरमा ल्यायौँ। अब हल्ला चाहिँ कस्तो थियो भने अब काचाक्कुचुक भएर रोडमा लिपिएको छ अरे, अब गाडी पनि किचिएर दुना जस्तो छ अरे, मान्छेको अब हेर्ने स्थितिको छैन अरे, अब प्लास्टिकको झोलामा यसो चोक्टाहरू बटुलेर हस्पिटल लगेको छ अरे भन्ने त्यस्तो खबर चाहिँ यता थियो। अनि उहाँ अब कस्तो छ कस्तो छ अब नहेरौँ भन्ने भयो, उहाँबाट ल्यायौँ, घरमा ल्याएर बेलुका यहाँ लिएर नि हामीले खोलिनौँ, अब नहेरिकन बस्यौँ। भोलिपल्ट चाहिँ जङ्गल लाने बेलामा चाहिँ अनि अब मलामी नजानेहरू अब छरछिमेकीहरूले हेर्छौँ, जस्तो भए पनि हाम्रो गाउँको मान्छे हो, अब हामी हेर्छौँ भनेर भन्दाखेरि खोलिदिएर अब बिहान चाहिँ हेर्दाखेरि हेर्नुभयो। अब मलाई पनि आइज हेर्नलाई, तेरो लोग्ने अब फेरि तैँले हेर्छु भनेर तैँले हेर्न पाउँदैनस् भनेर मलाई मेरो माइली आन्टीले र मेरो कान्छी आन्टीहरूले आइज भनेर मेरो दाइले मलाई घिसार्दै ल्याएर देखाउनु भयो। तर मैले त्यो बेहोसी अवस्थामा कुन हालमा हेरेँ, अब मेरो श्रीमानको अनुहार कस्तो थियो त्यो मलाई याद भएन, म त्यस्तै अवस्थामा थिएँ। अब जङ्गल लान आँटेको बेलामा त्यसै नरुने मान्छे त रुन्छ, अब म त अब कति दिनदेखि अब रुँदै बेहोस हुँदै बसेको मान्छे, अब
भनेपछि तपाईँले शव हेर्नु भएन?
मैले हेरिनँ भन्दा नि भयो। अनि गाउँघर छरछिमेकीले चाहिँ अब हेरेको हो होइन, नहेरेको होइन, हेरेको हो। तर हेर्दाखेरि अब उनीहरूले चाहिँ अब बस कि पछाडि चाहिँ कुरा काट्ने चाहिँ थुप्रो भए, अब यो त सन्तोषीको बुढा होइन भन्ने भयो, अब चिन्ने भए भन्ने। तर पछि जब त्यतिखेर अब लास हेरेर चिन्नेले चाहिँ मलाई कसैले पनि भनेन,
त्यो बेला चाहिँ कोही पनि बोल्नु भएन यो होइन भनेर।
त्यो बेला मलाई कसैले भनेन। मलाई एकजनाले चिन्ने मान्छेले मलाई आएर तेरो बुढा होइन जस्तो लाग्यो, अलिक मजाले हेर अब तँ त आफ्नो बुढा अब अलि राम्रो होस खोजेर हेर भन्दै थियो भने बा मेरो होस खुल्थ्यो। अब त्यो मैले त्यो भनिदिएँ, मलाई कसैले भनेन। अब कन्डो पछाडि खुसखुस खुसखुस यस्तो उस्तो भन्ने भए जब मेरो श्रीमान उहाँ जिउँदो छ है भन्ने भएपछि चाहिँ अनि सबैले मैले पनि चिनेको उतिखेर होइन त्यतिखेर होइन भन्ने चाहिँ सबै निक्ल्यो।
जस्तो तपाईँहरूले शव ल्याउनु भयो, काठमाडौँमा बुझ्नुभयो, यहाँ लिएर दाह संस्कार पनि गर्नुभयो।
हजुर,
अनि तपाईँ एक खालको अब पति वियोगमा रहेको मान्छे अब एक तरिकाले जीवन जिउँदै हुनुहुन्थ्यो। कति बेला फेरि तपाईँको श्रीमान चाहिँ जीवित हुनुहुन्छ भनेर थाहा पाउनुभयो?
एक्सिडेन्ट भएको अब असारमा एक्सिडेन्ट भएको हो।
2072 असार साल।
हजुर, असारमा एक्सिडेन्ट भएको हो। अनि अब त्यो मलाई यहाँ अब गते नेपालीबाट चाहिँ कति गते हो मलाई याद छैन। काठमाडौँ एयरपोर्ट आएको लास झरेको चाहिँ 1 तारिक हो। अनि त्यो हामीले सद्गत गऱ्यौँ। अब 1 तारिक उहाँबाट हामीले 2 तारिक यहाँ ल्यायौँ, 3 तारिक भनौँ न उहाँको इङ्ग्लिस महिनाको 3 तारिक चाहिँ हामीले यहाँ सद्गत गऱ्यौँ। गरेपछि बापत हामीले भदौ फेरि त्यो मलाई तारिक कति थियो भदौमा चाहिँ अन्तिममा 25-26 गते चाहिँ मलाई थाहा भएको।
कसरी थाहा पाउनुभयो? फोन आयो कि कसरी थाहा पाउनु? कसले फोन गर्यो, के भन्यो तपाईँलाई?
त्यो चाहिँ अब मेरो श्रीमान उहाँ जीवितै छ है भनेर चाहिँ मैले आफ्नै भान्जा पर्ने उहाँ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अब जुन मेरो श्रीमान चाहिँ अब टेकेन्द्र भनेर हस्पिटलमा उपचार गरिराखेको थियो रहेछ। अनि अब उहाँले अब एड्रेस बताउँदै
जस्तो अलिकति बताइदिनुहोस् न, जस्तो टेकेन्द्रको कुरा आयो होइन, टेकेन्द्र भनेको चाहिँ उहाँको साथी
हजुर हजुर होइन त्यो जुन यहाँ हामीले सब उयो गऱ्यौँ।
जसको शव दाह संस्कार गर्नुभयो श्रीमान भनेर, उहाँ चाहिँ टेकेन्द्र, उहाँ चाहिँ बागलुङको हुनुहुन्थ्यो, उहाँ चाहिँ बागलुङको कपिल वस्तुको हुनुहुन्थ्यो।
हजुर हजुर, उहाँ चाहिँ टेकेन्द्र भण्डारी। हजुर, कपिल बस्ती। हजुर
तपाईँहरूले चाहिँ जस्तो टेकेन्द्र, कपिल वस्तुको टेकेन्द्रलाई लिएर आफ्नो श्रीमान बनाएर दाह संस्कार गर्नुभयो, तर उहाँ चाहिँ जीवितै हुनुहुन्थ्यो।
हजुर हजुर, उहाँ चाहिँ जीवितै हुनुहुँदो रहेछ।
अब त्यो एक खालको त्यो दुईटा घटना, श्रीमान बितिसक्नुभयो भन्ने एउटा समाचार अनि फेरि श्रीमान जीवितै हुनुहुन्छ भन्ने अर्को समाचार। त्यो श्रीमान जीवितै हुनुहुन्छ भन्ने तपाईँलाई खबर आएपछि चाहिँ त्यो बेला चाहिँ तपाईँलाई कस्तो लाग्यो? जस्तो तपाईँले त आफ्नो श्रीमानको दाह संस्कार समेत गरिसक्नु भएको थियो।
सकेको थिएँ त्यतिखेर चाहिँ मैले पत्याइनँ। मैले अब मेरो श्रीमान जीवितै छ भनेर भन्दा चाहिँ मैले नपत्याएको। अब मलाई चाहिँ मान्छेले अब मेरो श्रीमान मरिगयो अब यसलाई जे भन्दा नि हुन्छ भनेर चाहिँ मलाई अलिक हेलासिएर बोलेको जस्तो लाग्यो, हेपेर बोलेको जस्तो लाग्यो।
जे होस्, समाजमा हेप्ने एउटा श्रृङ्खला सुरु भइसकेको थियो।
हजुर, त्यस्तो अब मलाई चाहिँ त्यसरी बोलेको होला। अब मेरो श्रीमान मैले त अब डढाएर खरानी भइसक्यो, उडिसकेको छ, कसरी फेरि जीवित हुन्छ भन्ने मलाई चाहिँ त्यस्तो भएको थियो।
हुन्छ, हामी तपाईँसँग फेरि केही समयपछि कुरा गर्छौँ। तपाईँ बोल्नलाई सुभाषजी अलिकति समस्या छ, अब तपाईँको घाउ चोटहरू छ, अलिकति चोट देखाइदिनुहोस् न, तपाईँको टाउको चोटहरू, जस्तो हातमा पनि तपाईँको चोट छ क्यारे।
छ
अब यो चोटपछि निकाल्नुभयो कि यहीँ छ?
स्टिल छ यो हातमा, छैन निकालेर।
यहीँ छ, स्टिल निकाल्न सक्नुभएको छैन।
हजुर, स्टिलै।
अब तपाईँलाई के थाहा छ अलिअलि त्यो दुर्घटना कसरी भयो?
के थाहा छ?
तपाईँ ब्याङ्क गएको थाहा छ, ब्याङ्क जानुभएको चाहिँ थाहा छ
होइन, साउदी गएको थाहा छ।
हो?
साउदी गएको सबै बिर्सिनु भएको छ उहाँले,
भनेपछि उहाँले विगतका कुराहरू
पहिलाकोलाई केही यादै एक्सिडेन्ट।
केही पनि थाहा छैन। त्यो दुर्घटनापछि तपाईँ साथीभाइ केही पनि सम्झिनुहुन्न, अहिले पनि सम्झना छैन?
अनि मलाई त्यो होस आएर भनेको थाहा छ।
अब जस्तो तपाईँ हस्पिटलमा होस आएपछि त्यस पछाडिका कुराहरू चाहिँ थाहा छ। हामी सन्तोषीजीतिरै फर्किन्छौँ किनकि उहाँलाई अलिक समस्या पनि छ, चिसो छ, हुन्छ यहाँले आफ्नो टोपी लगाउन सक्नुहुन्छ। जस्तो तपाईँको जीवनमा कति धेरै उतार चढावहरू आए, जस्तो एउटा श्रीमानलाई एउटा चाहिँ सुखी जीवनयापनको कामनासहित वैदेशिक रोजगारीमा पठाउनु भयो अनि त्यही क्रममा उहाँको मृत्यु भएको खबर सुन्नुभयो। अब त्यो एउटा पीडा छँदा छँदै फेरि एउटा चाहिँ श्रीमान जीवित हुनुहुन्छ भनेर फेरि खबर आयो। त्यस पछाडि को जीवन चाहिँ कस्तो भयो? जस्तो तपाईँको बिचको जुन श्रीमान हुनुहुन्न भन्ने एउटा तपाईँको मन, तपाईँको यो एउटै कालखण्डमा धेरै कुराहरू आइसक्यो नि त। जस्तो तपाईँले काज क्रिया पनि गरिसक्नुभयो अनि फेरि त्यही श्रीमानलाई पछि पाउनुभयो, उहाँ फेरि नेपाल आउनुभयो, त्यो बेला चाहिँ तपाईँलाई कस्तो अनुभव भयो?
त्यतिखेर चाहिँ मलाई कस्तो लाग्यो भने अब मेरो श्रीमान छैन भनेर अब मैले घरि अब लास लिएर मैले घरैमा सद्गत गरेँ। त्यतिखेर अब छैन भनेर अब त्यस्तो गर्दा अब मलाई अब त्यतिखेर एकदम धेरै पीडित, धेरै दुखी थिएँ। अब पछि फेरि मेरो श्रीमानै फेरि जिउँदो छ अरे भनेर अब खबर सुन्दाखेरि चाहिँ अब फेरि मलाई पनि कस्तो लाग्यो भने अब यो चाहिँ मलाई होइन होला जस्तो लाग्यो। अनि जब म उहाँसँग फोन कन्ट्याक्ट भयो त्यहाँबाट चाहिँ मलाई लाग्न थाल्यो मेरो भाग चाहिँ कस्तो होला, मलाई चाहिँ भगवान्ले किन यस्तो साह्रो यो गरेको होला, छल गरेको होला, मलाई घरि मेरो श्रीमान छैन भन्छ, मेरो जिउँदो श्रीमान रहेछ, मैले कसको नाममा चाहिँ मेरो सिन्दुर पोते चुरा पखालेँ होला, मलाई यो के गरेको होला भनेर धेरै मलाई त्यस्तो मन पनि दुखो एक तरिकामा। अनि एक तरिकामा मेरो श्रीमान जीवितै हुँदा खुसी पनि लाग्यो, किनभने अब मेरो श्रीमान हुनुहुँदो रहेछ, जस जिन्दगीमा अब दुःख सुखमा साथ दिने श्रीमान रहेछ भन्ने अब सम्झिँदाखेरि एक प्रकारले चाहिँ अब धेरै दुःख पनि लाग्यो, मन पनि दुखो। अब यो संसारमा चाहिँ म चाहिँ कस्तो अलग मान्छे जन्मिँदा पनि कस्तो दिनमा जन्मेको थिएँ होला, घरि के भोग्न पर्यो मैले, घरि के भोग्न पर्यो, मेरो भाग्य लेख्ने भावी चाहिँ कस्तो थियो होला जस्तो मलाई त्यस्तो अनुभव।
जस्तो तपाईँ उहाँ नेपाल आउने भएपछि फेरि उहाँलाई लिन काठमाडौँ जानुभयो?
गइनँ, त्यो त भेट्नै हुँदैन भनेर गइनँ।
जानु भएन। तपाईँहरूले फेरि विवाह गर्नुभयो, उहाँ जन्मिएको बनाएर फेरि पनि विवाह गर्नुभयो भोजपुर गएर।
हजुर
अनि तपाईँको उहाँसँग त्यसपछिको भेट चाहिँ कहाँ भयो? भोजपुरमै भयो बिहे गर्ने क्रममा?
हजुर, घरमै भयो।
अनि दोस्रोचोटि तपाईँलाई बेहुली भएर उहाँसँग बस्दाखेरि त्यो बेला चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
अब एक प्रकारले त खुसी पनि भएँ आफ्नो श्रीमान पाउँदा। अब पहिला फेरि अब मेरो श्रीमान जिउँदै हुँदाखेरि अब सिन्दुर पोते सबै पखालियो फुट्यो, फेरि त्यही श्रीमानको हातबाट फेरि सिन्दुर पोते गर्नु पर्दाखेरि एक किसिम दुःख पनि लाग्यो, कस्तो होला अब मैले फेरि यही श्रीमानसँग मैले अब सिन्दुर पोते गर्दैछु, म के गर्दैछु होला, मलाई कस्तो के भइरहेको होला जस्तो मलाई आफैलाई कस्तो सपना जस्तो पनि लाग्यो।
तपाईँको पहिलो श्रीमान अनि अहिलेको श्रीमान के भिन्नता छ?
त्यो त धेरै कता आकाश पातालको भिन्नता छ। पहिलाको त अब त्यसो कति बाठो बाठो अब धेरै चलाक धेरै बाठो हुनुहुन्थ्यो, अब छिट्टो छरितो काम गर्न पनि झडाकझुडुक गर्नुहुन्थ्यो, अब बोल्न पनि झडाकझुडुक, साथीभाइहरू त्यस्तै अब धेरैजना बनाउने, साथीहरूसँग हिँड्ने र रमाइलो गर्ने त्यस्तो हुनुहुन्थ्यो। अब रिसामा पनि अब त्यस्तो रिस थिएन। अहिले त अब धेरै फरक छ अहिले, किनभने एक्सिडेन्ट भएर आइकन अहिले अब उहाँ छिटो जुरुक्क उठेर हिँड्नु नि सक्नुहुन्न। अब उहाँ बोल्दा पनि धेरै एउटा कुरा भनेको बिर्सिहाल्नुहुन्छ एकैछिनमा। अनि अब रिस उसलाई एकदम छिटो उठ्छ, उसले अब कोही पनि देख्नुहुन्न रिसको झोँकमा, उसलाई अलिकति सानो कुराबाट पनि छिट्टो रिस उठ्छ। अनि त्यस्तो कामहरू पनि अब पहिला जस्तो गर्नु दिमाग चल्दैन, पहिलाको जस्तो दिमाग चल्दैन। अहिले एकोहोरो टाइपको अब ऊ आफ्नै हिसाबले चल्ने खालको दिमागमा अब त्यस्तो छ। त्यही भएर अलिक अन्तर, धेरै अन्तर छ।
अहिले त जस्तो उहाँले एउटा सिटी सफारी कुदाउनुहुन्छ, सायद यही सिटी सफारीले नै घर व्यवहार चलिरहेको छ। जस्तो उहाँको भुल्ने समस्याहरू त्यस्तो चाहिँ छ कि छैन?
छ, बिर्सिनुहुन्छ। अब कतिपयहरू अब सिटी सवारीमा अब गाउँघरको मान्छे त्यस्तै त हो, अब बाँकी चढ्नेहरू पनि हुन्छन्। अब मेरो आज पैसा छैन है, मलाई यहाँसम्म पुऱ्याइदे भन्दा उहाँले हुन्छ, अरूले मान्दैन अरे, अब अरूले त्यस्तो बाँकी बोक्न मान्दैन, अब उहाँले अब बोकिदिनुहुन्छ अरे। अब उनीहरूले अब गुण सम्झेर दिनेले तिमीले अस्ति नै मलाई यहाँसम्म ल्याइदिएको यति पैसा दिनु थियो भन्दा कहिले मलाई थाहा छैन भन्नु, तिमीले बिर्से पनि हामीले सम्झेको छौँ भनेर दिए। मेरै अगाडि पनि कति मान्छेले त्यसरी पैसा दिएको छ। त अब अरू नदिनेले त अब खायो त्यतिकै चढेको चढेको बनायो, कति बिर्सिनुहुन्छ उहाँलाई।
अब जसो तसो जीवन चलिरहेको छ, कम्तीमा एउटा गुमाइसकेको श्रीमान, मनबाट निकालिसकेको श्रीमान फेरि फर्केर जीवितै आएर अहिले सँगै हुनुहुन्छ, एक त खुसीको त्यो त छ नै।
हजुर।
अब जीवन कसरी चलाउने सोच्नु भएको छ? अब चाहिँ जस्तो उहाँ पूर्ण स्वस्थ पनि हुनुहुन्न, उहाँमा समस्या छ, अब दुईजना बच्चाहरू छन्, सासाना छन्, उनीहरूको शिक्षा दीक्षा लालन पालनको समस्या होला, के छ, के सोच्नु भएको छ अब चाहिँ?
त्यो अब धेरै गाह्रोको कुरा छ, त्यो अब भनेर साध्य पनि छैन होइन। अब घर व्यवहार चलाउनलाई कति गाह्रो छ, कति समस्या छ, त्यो त मलाई मात्रै थाहा छ होइन। अनि अब चलाउनलाई अब कसरी चलाउने त, अब आफूसँग पैसा पनि छैन। अब यो सफारीहरू ऋणमा अलिअलि निकालेको, त्यो ऋणहरू पनि अब तिरिसकेको छैन, ब्याजले डब्लिँदै गइरहेको छ। अब धेरै गाह्रो छ, छोराछोरी पढाउनलाई पनि धेरै गाह्रो छ। श्रीमानको पनि अवस्था त्यस्तै छ। अनि यसो दुःखले अब सिटी सवारीबाट अब दिनको 200-400 कमाइले यसो घर यसो दुई गाँस खानालाई दुःखले चाहिँ अब अलिअलि चलिराखेको छ भन्नु पर्यो। तर अब निकालेको जुन यो सफारी निकालेको ऋणहरू पनि हामीले अहिलेसम्म चुक्ता गर्न सकेको छैनौँ।
यो के किस्तामा निकाल्नु भएको?
किस्तामा होइन, मैले गाउँकै ऋण काटेर चाहिँ ब्याजमा ऋण काटेर चाहिँ निकालेको थिएँ। जम्मा आफ्नो पैसा 50,000 थियो, 2,15,000मा निकालेको, अरू सबै ऋणको पैसा थियो। अब ब्याज बढिरहेको छ, धेरै समस्या छ। अब बच्चाहरू पढाउन नै नसक्ने स्थिति भइरहेको छ। अब श्रीमानलाई चाहिँ के लाग्छ भने अब श्रीमान पनि अब देश विदेश गएर कमाउनुहुन्छ होला भन्ने पनि आश लाग्दैन। अब म आफै जाउँ न त भन्दा पनि अब मलाई पनि श्रीमानले जानलाई दिनुहुन्न, नजा भन्नुहुन्छ। अब यहीँ केही व्यापार व्यवसाय गरौँ भन्दा पनि अब त्यो लगानी लाउने हामीसँग रकम छैन। धेरै दुःखको कुरो छ। अब त्यो त के गर्नु र, अब हामीले भनेर पनि होइन, आफ्नो आफ्नो भाग कर्मको खेल पनि होला जस्तो लाग्छ। अब कतिन्जेलसम्म दुःख पाइने हो, कति के के कहाँसम्म पुगिने हो, अब यस्तै दुःख सुखले अब जिन्दगी चलाइराखेको।
हुन्छ, हामीलाई तपाईँहरूको आफ्नो महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।